अगुवाहरू हो, परमेश्वरको मार्ग यहाँ छ। जय मसीह। आज मंगलबार नोभेम्बर 20 तारिक मंसिर 4 गते। आजको वचनको खण्ड रहेको छ प्रस्थान 18:23 पद, जसमा लेखिएको छ, तिमीले यो उपाय गर्यौ भने तिमी टिक्न सक्नेछौ। हामी किन सबै कुरा आफै गर्नमा जोड दिन्छौँ? यसका तीनवटा कारण छन्। पहिलो, हामी डराउँछौँ कि अरूहरूले हामीले जत्तिको राम्ररी काम गर्दैनन्, तर त्यसो भए त अरूले कसरी सिक्नेछन् र? दोस्रो, उनीहरू हामीभन्दा बढी वा असल काम गरेर प्रसिद्ध होलान् भनी हामी डराउँछौँ। बाइबलले भन्दछ रोमी 12:10 पदमा, एक अर्कालाई आदर गर। तेस्रो, हामी सोच्दछौँ कि परमेश्वरले हामीले आफै सबै काम गरेको आशा गर्नुहुन्छ। मोशाका ससुराले उनलाई यसो भने, मेरो कुरा सुन, म तिमीलाई केही सल्लाह दिनेछु र परमेश्वर तिमीसित रहून्। तिमी चाहिँ परमेश्वरको अघि मानिसहरूका प्रतिनिधि भएर तिनीहरूका मुद्दा उहाँको सामु लैजानु। तिमीले तिनीहरूलाई विधिविधानहरू सिकाउने गर्नु र तिनीहरूले जिउने तरिका र गर्नुपर्ने कर्तव्य तिनीहरूलाई सिकाइदिनु। तर सबै मानिसहरूमध्येबाट परमेश्वरको भय मान्ने योग्य मानिसहरू चुन। तिनीहरू अनुचित फाइदा घिनाउने ईमानदार व्यक्तिहरू होऊन्। तिनीहरूलाई हजार हजार, सय सय, पचास पचास र दश दशमाथि नायक हुनलाई नियुक्त गर। तिनीहरूले हर समय मानिसहरूका न्यायकर्ता भएर सेवा गरून्। सबै ठूला ठूला मुद्दाहरू चाहिँ तिनीहरूले तिम्रो सामु ल्याउन्, तर साना साना मुद्दाहरू चाहिँ तिनीहरूले नै इन्साफ गरून्। यसरी तिमीलाई सजिलो पर्नेछ, किनकि तिनीहरूले पनि तिम्रो भार बाँड्नेछन्। तिमीले यो उपाय गर्यौ भने र परमेश्वरले पनि यही आज्ञा तिमीलाई दिनुभयो भने तिमी टिक्न सक्नेछौ र यी सबै मानिसहरू पनि आफ्नो आफ्नो घरमा चित्त बुझेर जानेछन्। यो कुरा तपाईँले प्रस्थान 18:19-23 पदमा हेर्न सक्नुहुन्छ। त्यसकारण तपाईँले मात्रै गर्न सक्नुहुने काम के हो? मूल्याङ्कन गर्नुहोस् अनि अरूले जे गर्न सक्छन् त्यो काम अरूलाई प्रत्यायोजन गर्नुहोस्। यदि कुनै काम तपाईँको लागि धेरै ठुलो छ भने यसलाई परमेश्वरले तपाईँलाई यस्तो बताइरहनु भएको छ भन्ने कुराको एक चिन्हको रूपमा लिनुहोस्। एक्लै यो काम गर्ने प्रयास नगर। यसको अर्थले जो पायो त्यसलाई काम जिम्मा दिने भन्ने होइन। यदि तपाईँले गलत व्यक्तिलाई उसले नजानेको काम दिनुभयो भने समस्या आइपर्नेछ। तपाईँले यसो गर्नुपर्छ। पहिलो, सही व्यक्ति पत्ता लगाउनुहोस्। दोस्रो, उनीहरूलाई सही काम दिनुहोस्। तेस्रो, उनीहरूले सही काम गर्छन् भनी विश्वास गर्नुहोस्। यी तीन काम गर्नुहोस् अनि तपाईँ आफ्नो सफलताका फलहरू खानको लागि दीर्घ जीवन जिउनुहुनेछ। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।